हेलो साथीहरू, नमस्ते, welcome back to my another video. आज फेरि पनि अर्को भिडियोको साथमा म आइसकेको छु। आजको भिडियो एकदमै खतरा बबाल हुनेवाला छ है। आजको भिडियोमा के हुन्छ भन्नुहुन्छ भने हाम्रो नेपालको one of the most famous, one of the most popular prankster Alice Rai हाम्रो दाईको प्र्याङ्क भिडियोमा म रियाक्ट गर्दैछु। उहाँको चाहिँ एउटा ट्याक्सी ड्राइभर प्र्याङ्क भनेर एउटा नयाँ भिडियो आएको छ होइन, अनि म चाहिँ त्यो भिडियोमा रियाक्ट गर्न जाँदैछु। तपाईँले हेर्नुभएको छ भने ठिकै छ, हेर्नुभएको छैन भने हामी सँगसँगै बसेर हेरिदिउँ है त। अनि भिडियोमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला, बेल आइकन पनि प्रेस गर्न नबिर्सनु होला, लाइक कमेन्ट गर्न पनि नबिर्सनु होला है त। भन्दै अब ढिलो नगरिकन आजको भिडियो सुरु गरौँ। Let's go. Okay, उहाँको लुक्स फेरि खतरा हुन्छ क्या भिडियोमा,
ए ओ हेर्नु त, तपाईँ गाडी खाली हो?
खाली हो।
खाली नै हो नि।
कहाँ जानु लाग्यो गाडी? कोटेश्वर जाने म।
म कोटेश्वरै जाने।
कोटेश्वर जाने तपाईँ? म पनि त कोटेश्वर जानु लाग्यो। आउनु त एकछिन
ओके,
यता टाउकोमा।
ल ल। ओ भाइ, कोटेश्वर जाने भने होइन?
हँ?
कोटेश्वर जाने भने होइन?
ल
कोटेश्वर जाने भने म जाँदिनँ, म यहाँ हिँडेर गइहाल्छु नि।
आऊ न, मिलाएर लैजाउँ।
हेरेर
हँ?
अब मिलाएर लैजाउँ, मिलाएर लैजाउँ।
कहाँ आउने? कतिसम्म लाने मिलाएर?
150 देऊ न, कोटेश्वर जाने भन्नु।
होइन, म पर्दैन, म किन जानु, म हिँडेर गइहाल्छु नि तपाईँ।
किन हातै हालिदिरहेको त नै साथीले।
आइया
ए
ए तेरिका यार। आउनु मिलाएर आउनु त। अब जाने हो,
फेरि बोला, फेरि मान्छेलाई तनाव भइरहेको हुन्छ।
मिलाएर लाने हो त?
मिलाएर लाने हो, मिलाएर लाने साँच्चै।
हँ? साथी हो नि, कति रुपियाँमा लाने?
200-300 देऊ न।
त्यहाँसम्म गरेको 2-3 पाइन्छ।
अनि टाढा छ नि त, जाम हुन्छ।
ऊ चल्नु ल, लगिदिन्छु। आउँछ।
ल ल, ए फेरि बोलाएर भागिदिरहेको मान्छे त साइको लाग्यो यार दाइलाई त, कस्तो साइको रहेछ सोचिरह होला बिचरा। अयो, उहाँको लुक्स चाहिँ खतरा हुन्छ कि भिडियोमा, मलाई लास्ट मनपर्छ। अनुहार हेर न त्यहाँ अनुहार। ओके, फेरि अर्कोलाई है
यो दाजु कहाँ जाने हो?
कोटेश्वरतिर जाने हो म त।
यो आउनु त यसो, यो हालिदिनु। कति जति त्यो कति जति
हजुर।
साथी त फेरि भाग्नु त होला। ल
ओ कता गएको हौ दाजु?
ये क्या हुआ सोचिरह होला है।
त्यहाँ डिकी खोलिसक्यो तपाईँले त।
जान लाग्यो
अनि ट्याक्सीमा जाने भने, ट्याक्सीमा जाने भन्नुभएको थियो।
होइन, भने मैले चाहिँ कहाँ जाने हो भनेर सोधेको क्या। कोटेश्वर त म हिँडेर गइहाल्छु,
ए दाजु पैसा कुरा गर्नुभएको छ अनि तपाईँ यार
मान्छेलाई पागल बनाउँछ नि दाइले।
म गइहाल्छु ए ए ए
हेर्नु एक्टिङमा लास्ट खतरा हुन्छ कि उहाँको
ए दाजु आउनु त
जाने।
सबै गेटअपहरू बबाल लाग्छ क्या।
एकचोटि जाने कतिसम्म लाने हो?
त्यो 200-300 रुपियाँ दिनु न, कति भन्नु धेरै भने होइन नि त, ठिक्क भने हो, मिलाएरै भने हो, तपाईँ ठिक्क भने हो कि 300 रुपियाँ जति।
200 नभन्नु, अलिक कति मिलाएर लाने?
300 भने मैले भने तपाईँलाई, तपाईँ 200 भने त घटाएर
100 भन्नु न, 100 मिलाएर भने त्यही त हो नि। मक्ख परिरहेको दाइ चाहिँ ट्याक्सीमा बस्नु भने त। ल ल अरे भाइ
जाउँ न भने जाउँ, आउनु। जाउँ भने होइन, जानु चाहिँ।
होइन यो मैले बोक्न सक्छु जस्तो लाग्यो कि ट्याक्सीमा किन हाल्नु
साइको भइसक्यो यार दाइ त,
क्या पारा मान्छे
ल नि त, ल यतापट्टि ढोको ल नि त, ल।
पागल बनाउने काम गरेर।
यताको चाहिँ।
ल फेरि
यो चाहिँ ढोको ल,
यताबाट
ल
तपाईँ आफै बसेर चढाएर जानु।
क्या पारा मान्छे,
गएँ है, बाई बाई।
बिचरा मान्छेलाई घुमाई घुमाई टाउको दुखाउने काम मात्रै हो क्या। मक्क परिरहेको थियो दाइ होइन, बिचरा फेरि आयो।
जिस्क्या हो तपाईँ, त्यो खोज्या हो तपाईँ?
अनि गोदिम हानिदिउँ।
होइन
मान्छे यार तपाईँ पनि दुःख दिनु पनि सीमा हुन्छ नि एउटा।
ल ल उताबाट राख्छु ल, ल बाई बाई।
अय्यो ल फेरि, ए भगवान्।
अब जाँदैन,
अब जाँदैन भन्दिनँ, अब त गयो, अब जान्छ भने पनि लाग्दैन है यसले त।
नलाने नलाने।
जाने मान्छे भयो जानु के टाइपको मान्छे।
के अय्या ल फेरि अर्को ट्याक्सी आइसक्यो साथी होइन।
नमस्ते दाजु, कहाँसम्म जाने हजुर? ए म उता के अरे कोटेश्वर हुँदै बानेश्वरसम्म पुग्ने हो। आउनु दाजु, यो यसो भारी भारी उचालिदिनु, यो अलिकति गरौँ गरौँ छ क्या, खाना उचालिदिनु।
के हालिरहेको छ कि त्यो बोरा अनि के चाहिँ छ कुनि, लास्टै वेटी छ सामान चाहिँ। ल दाइ त हेरे हेरे।
के भने डिक्कीमा राख्ने रे?
ल
मैले के डिक्कीमा राख्ने भनेको छु त नि?
अनि
त्यही त कोटेश्वर जानु लाग्यो म नि, कोटेश्वर जाने त जाने भने त नि मैले।
कोटेश्वर अनि कहाँ ट्याक्सी जाने भनेर त, कोटेश्वर त जाने मात्रै पो भने त, ट्याक्सीमै जान्छु त भने छैन नि होइन। दाइ फेरि हिँड्दै
म हिँडेर जान सकिहाल्छु नि त नि।
त्यही भने
होइन गरौँ भएर पो बोका त, न त कोटेश्वर जाने पो भने त हजुरलाई मैले ट्याक्सीमा जाने भनेको थिएन। हेत्तेरिको यार।
पागल बनाएर मान्छेलाई।
ए ए ए ए गरौँ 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 भएछ है। ए ए यहाँ आउनु त ल, उचालिदिनु त एकचोटि, जानु जानु ल, अलिक सस्तो मिलाइदिनु फेरि। होइन आउनु त, म यतापट्टि हाल्नु त, यो दुख्यो कि उचाल। यतापट्टि, यहाँ यतापट्टिको ढोका खोल्नु होइन, यता होइन, यतापट्टिको चाहिँ खोल्नु पर्छ, यताको खोल्नु हजुर।
ओ पिट्छ यार यसले, कसले त एउटाले त भेट्छ अब।
ए यताको खोल्नु न। कस्तो रिसाएको त नि, जाने मान्छे तपाईँले म हिँडेर जान्छु भन्दाखेरि नि हुँदैन नि।
ल फेरि
यताबाट चाहिँ जाउँ कि होइन? के अरे तपाईँले लाने चाहिँ कति भन्नु नि त,
ट्याक्सी ड्राइभरको हालत खराब भइसकेको छ यार, दुई तिनजना परिसकेको छ होइन। बिचरालाई तनाव दिएको छ दिएको छ, जाने भनेको छ फेरि हिँडिदिने है। दिमाग चाहिँ हो क्या एलिस दाइको, कहाँ कहाँबाट यो ट्रिकहरू कहाँबाट आउँछ क्या आइडियाहरू प्र्याङ्कको यस्तो होइन। हरेक प्र्याङ्कहरू खतरा इपिक लाग्छ कि मलाई चाहिँ होइन। लास्ट कसैले नगरेको प्र्याङ्क गर्नुहुन्छ कि उहाँ चाहिँ, हेरौँ।
500 रुपियाँ महँगो हो। होइन 500 महँगो हो, ल भयो ल भयो, म जान्छु। आइया
फेरि भन्छ है, फेरि भन्छ भन्ने होला फेरि फेरि फेरि
ए रोक्नु रोक्नु न, रिसाउनु भयो कि हो? होइन ल ल ल जान्छु अब, जान्छु जान्छु जानु क्या, जाने भने अब यहाँ आउनु, यहाँ सुन्नु न, जाने क्या अब त? ए दाजु रोक्नु न, अँ जाने भनेको क्या, जाने। यहाँ रोक्नु रोक्नु न, रोक्नु न, आउनु न। ल तपाईँ आफै हाल्नु, आउनु ल, तपाईँ आफै हाल्नु ल। ए यहाँ आउनु ल, उचाल्नु त एकचोटि ल, उचाल्नु त एकचोटि ल। ल यो डिक्की खोल्नु, डिक्की खोल्नु ल, डिक्की खोल्नु त। डिक्की भनेको कता खोल्नु न,
फेरि भाग्छ है यो दाइ।
जान्छ कि म? यताबाट है,
ए ए
होइन यताबाट कि यता यहाँ हाल्ने।
कति दुःख
जाँदिनँ म, जाँदिनँ, जानु जाँदिनँ
लास्ट भाग्दिरा।
दाइ।
अब त रोक भने रोक्दैन ट्याक्सीले।
हजुर
अब अर्को मुर्गा फेला पऱ्यो है फेरि।
कहाँ जाने हो यो गाडी? ए हो नि कोटेश्वर जानु लाग्यो, एकछिन मलाई पुऱ्याइदिनुहोस् कोटेश्वर। त्यही त म नि कोटेश्वर जानुलाई एकछिन आउनु त, यो सामान उता
मक्ख परिरहेको कस्टमर भेटियो, बल्ल बल्ल कस्टमर भेटियो भन्ने भएको भने चाहिँ।
हजुर कहाँ हो? उचाल्छु
ल साइको सोचिरहेको के भयो कि क्या हुआ भन्ने
होइन म यता तपाईँलाई सामान पो उठाइदिनु भयो त, सामान उठाइदिनु भन्नुभयो, मैले त यहाँ काँधमा राख्नु लाग्यो, काँधमा राख्नु लाग्यो भने अब तपाईँलाई म जान्छु आउँछु। ए आइया ए ए दुःख दुःख ए दुःख गरौँ रहेछ यार। आउनु त ल,
फेरि बोलायो,
कतिसम्म लाग्यो? ए उचाल्नु यता यता अघि यता हाल्थ्यो, यता हाल्नु ढोल। ए कस्तो गरौँ यार, यताबाट हो।
फेरि उताबाट। ए भगवान्, कुन साइडमा आइएछ भन्ने भयो यो पक्कै ट्याक्सीवाला दाइलाई। कति कति दुःख दिन सक्यो के सक्नु भने
यो त
यो बाटोमा आइरहेको ट्याक्सी ड्राइभरलाई आज तनाव, यो कुन साइडमा बिहान चाहिँ कसको मुख हेरेर आइएछ भन्ने भयो होला कि। बिचरा तनाव दिएको छ दिएको छ, घुमाएको छ घुमाएको छ होइन, नसकिने के फेरि।
गरौँ रहेछ कि यो एकदम। होइन म यतिकै जान्छु, म सक्दो रहेछ हेर्न, म हिँड्न, म सक्दो रहेछ हिँड्नलाई।
फेरि हे प्रभु,
ए ए
त्यहाँसम्म आउने फेरि बोलाउने।
त्यहाँ उचाल्दाखेरि हिँड्न सक्छु जस्तो लाग्यो। जानु जानु, होइन त जानु, म हिँड् जाउँला नि त,
कुन चाहिँ पागल रहेछ भन्ने लगाइरह होला कि यो ट्याक्सीवाला दाइले।
जानु जानु, म सक्छु, हिँडेर जान सक्छु।
फेरि रोक्छ है अब, पक्कै रोक्छ।
हजुर रिसाउनु भएको क्या?
अनि जान्छु भन्ने अन्त नजाने
होइन मैले भने
भारी मात्रै उठाउनु
होइन भारी उचाल्न होइन कि, यहाँ मैले यसो भारी अघिदेखि सक्दिनँ जस्तो लाग्यो, उचालै सक्छु जस्तो लाग्छ। ए जाने हो त?
बिचरा काम गरेर बाटो बाटोमा रोकेर काम गरेर ट्याक्सी ड्राइभरलाई।
जाउँ न त, मिलाएर लग्छु।
ल आउनु नि त, उचाल्नु उचाल्नु।
उचाल भाइ उचाल, बाघ हो बाघ नि त होला।
उताबाट चाहिँ हुन्छ यार, यताबाट यताबाट अलि दाहिने पर्छ, यतापट्टि ढोक खोल्नु त, दाहिने पर्दछ यताबाट।
होइन यताबाट भइहाल्छ नि।
ए यता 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 भन्यो हँ, यतापट्टि खोल्नु न, जान्छु।
कुन चाहिँ पागल हो भन्ने पक्कै भयो कि मान्छेलाई।
होस् महँगो होला, जाँदिनँ म, ल
ल ए घुमाएको घुमाएको लास्टमा जान्ने भनिदिनु कि।
जान्न।
कति दुःख दिन सक्यो यार दाइले। ह्यात अब त
गरौँ गरौँ भयो यार, अहिले त जानुपर्ने भयो यार अब त।
तपाईँ जिस्किनु भयो हो कि के हो, साँच्चै जाने हो कि के हो?
जाने जाने अब त जाने। ए ल उचालेर हाल्नु पऱ्यो अब, ल म आफै हालिदिन्छु है। ल गाह्रो रहेछ है।
अब त जान्छ क्या हो दाइ?
अहिले लिएर जानु त्यो सामान, गाँजाहरू छ अलिकति गाँजा, अनि त्यसपछि अवैध सामानहरू छ, लिएर खरखर जान हालेर ल।
गाजाहरू सबै सामान छ, बिचरा फसाइदिनु लाग्यो धर्म नै। सातो पुतो उडेर एकछिन त्यसको यार।
जानु।
उडाएर फालिदिएर दाइले यार। बल्ल थाहा पायो केटाले।
के हो त्यो?
अल राइट साथीहरू, यहाँनिर चाहिँ भिडियो सकिसकेको छ होइन। हाम्रो ट्याक्सी ड्राइभर प्र्याङ्क एकदमै बबाल रहेछ है, एकदमै मजा आयो मलाई चाहिँ। पक्कै पनि तपाईँलाई पनि मजा लाग्यो होला भिडियो हेरेर। अनि यो हाम्रो एलिस राई दाईको ओरिजिनल भिडियो हेर्न चाहनुहुन्छ भने यही भिडियोको तलपट्टि मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, तपाईँ त्यो लिङ्कमा क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ। अनि एकदमै बबाल लाग्छ मलाई उहाँ चाहिँ, एकदमै लेजेन्ड हाम्रो प्र्याङ्क, नेपाली प्र्याङ्कमा चाहिँ उहाँ चाहिँ एकदम खतरा लाग्छ है, एकदमै मन पर्यो। अनि आगामी समयमा पनि यस्तै खालका नयाँ नयाँ भिडियो लिएर म तपाईँहरूमा आज आउनेछु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकन पनि प्रेस गर्न नबिर्सनु होला, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गर्न नबिर्सनु होला, कमेन्ट गर्न नबिर्सनु होला भन्दै आजका लागि तपाईँहरूबाट बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।